धनकुटाको पाख्रीबास नगरपालिका 3 सिंहदेवी चोकदेखि कोसेपानसम्मको सडक कालोपत्रे गरिएको छ। सिंहदेवी चोक मुगाखोला बोक्रे सडक अन्तर्गत पहिलो खण्डको 650 मिटर सडक 1 करोड 50 लाख रुपियाँको लागतमा कालोपत्रे गरिएको हो। कालोपत्रे सडकको पूर्वमन्त्री राजेन्द्र कुमार राईले उद्घाटन गरेका छन्।
सबै महानुभावहरूले।
सडक उद्घाटन गर्दै मन्त्री राईले गाउँ गाउँमा तीव्र रूपमा विकास भइरहेको भए पनि देशमा केही भएन भनी भ्रम छरेर निराशा फैलाउने काम भएको धारणा राखे। साइमन जेबीले ठेक्का पाएको उक्त सडक निर्माणका लागि चालु आर्थिक वर्षमा पनि 3 करोड 54 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। 14 किलोमिटरको सो सडक आगामी आर्थिक वर्षभित्र कालोपत्रे भइसक्ने वडाध्यक्ष सरोज राईले जानकारी दिए। यो सडकबाट पाख्रीबास वडा नम्बर 3, 9 र 10 नम्बर वडावासी लाभान्वित हुनेछन्।